नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष भेके थापा। माओवादीहरूले प्रचण्डलाई महाराज र नारायणकाजी श्रेष्ठलाई राजनेता बनाउने मौका जुरेको छ दर्शकवृन्द। नक्कली भुटानी शरणार्थी र ललिता निवासको जग्गा प्रकरणको विषयमा प्रचण्ड सरकारले गरेको जस्तो तारिफ योग्य काम एमाले कङ्ग्रेसका पालामा हुन्थ्यो भने अहिले माहौल अर्कै बनिसक्थ्यो। चोक चोकमा केपी बा I love you भन्नेहरूको नारा लाग्थ्यो, देउबा दाई हाई हाई भन्दै सामाजिक सञ्जाल कब्जा भइसक्थ्यो। तर माओवादीका साइबर सेनाहरू यति कमजोर रहेछन् कि ठाउँका ठाउँ प्रचण्डलाई महाराज बनाउने अवसर गुमाउँदैछन्। विगतभन्दा प्रचण्डको प्रधानमन्त्रीत्व काल हेर्न लायक बनेको छ। चाहेर नचाहेर उनी भ्रष्टाचारका फाइल पल्टाइरहेका छन्, विपक्षीहरूको सातो खाइरहेका छन्। आफूसँगै विलय हुने अवस्थामा रहेको पार्टीको साख जोगाउने काम समेत प्रचण्ड गर्दैछन्। अब प्रचण्डले अलिकति पाप पखाल्छन् कि भन्ने छाँट पनि देखिएको छ। तर शरणार्थी काण्डमा पलाएको आश बालुवाटारको जग्गामा पुगेर सामसुम ओम स्वाहा भन्ने काम नहोस्। अर्को चुनावसम्म सेकेन्ड वा थर्ड हुने तयारीमा ब्रेक नलागोस्, किनकि 84को चुनावमा 84 पूजा गर्न अर्कै दल हाबी हुने छनक देखिएको छ। अब यस्तै यस्तै सत्कर्म गर्दै गयो भने माओवादीका दिन पनि फेर्नेछन्, एमाले कङ्ग्रेस अझै बदनाम हुनेछन्। किनकि हिजो आज सार्वजनिक भइरहेका प्राय काण्डमा 10 जना मध्ये 8 जना त एमाले कङ्ग्रेसकै हुन्छन्। अब नक्कली भुटानी शरणार्थी प्रकरण चर्किएकै बेला ललिता निवासको फाइल पनि खुलेको छ। के यसमा पूर्व प्रधानमन्त्रीहरू जेल जान्छन् त? को को छन् कारबाही पर्ने सूचीमा? माधव र बाबुरामलाई कारबाही गर्ने ताकत प्रचण्डले राख्छन्? आजको एबीसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित बनेको छ। मंगलबार बिहान काठमाडौँका चारै किल्लामा फैलिएको सीआईबीले एकैपटक क्र्याप झ्याप पार्दै सन्चो बिसन्चो पनि नसोधी केही व्यक्तिहरूलाई पक्राउ गर्यो। चारैतिरबाट घेराबन्दीमा पारेको सीआईबीले काठमाडौँका विभिन्न क्षेत्रबाट लगभग एउटै समयमा ठूलो परिणामका व्यक्तिहरूलाई च्यापचुप समातेको हो। आफू पक्राउ पर्दैछु भन्ने भेउ समेत नपाएका उनीहरू सीआईबीको हतकडीमा परेपछि, सीआईबीको हतकडी हातमा परेपछि बाघले अठ्याएको बाख्रो जस्तो बने। हो दर्शकवृन्द, ललिता निवास जग्गा प्रकरणको फाइल खोलेको सरकारले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित झन्डै आधा दर्जन आरोपीहरूलाई एकै दिन एकै पटक पक्राउ गरेको छ। यसमा मुछिएका पूर्व प्रधानमन्त्री सहितका नेताहरूमाथि समेत अब प्रहरी आक्रामक बन्ने तयारीमा छ। सुरुमा हेरौँ यो बाइट।
प्रमाण भेटिएको खण्डमा यो ऊ अब यो किसिमको व्यक्ति अथवा यो ओहदाको व्यक्ति भन्ने चाहिँ अनुसन्धानले चाहिँ देख्दैन। अनुसन्धानले व्यक्ति देख्छ अनि त्यो प्रमाणले चाहिँ के देख्छ भने अपराधमा मुछिएको व्यक्ति देख्छ। त्यसैले त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउँछौँ। कसैसँग सरोकार भने व्यक्ति हो, हामी भिआइपी अथवा यो ओहदाको अथवा करोडपति यो भन्नेसँग सरोकार राख्दैन अनुसन्धानले। अनुसन्धानले के देखाउँछ त भन्दा प्रमाण भेटिएसम्म, प्रमाण भेटियो र त्यो चाहिँ मुद्दासम्म त्योसँग चाहिँ जोडिएको छ र त्यसलाई चाहिँ नियन्त्रणमा लिनुपर्ने मुद्दालाई अगाडि बढाउने प्रक्रिया छ भने त्यो जोसुकै व्यक्ति पनि हाम्रो प्रहरीले चाहिँ आफ्नो उसमा चाहिँ दायरामा ल्याउँछ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा फाइल खोलेपछि पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 16 जना जेल कोचिएका छन्। अहिले उस्तै शैलीको अर्को भ्रष्टाचार फाइल खोल्दै सरकारले ठूलो प्रभाव भएका व्यक्तिहरूलाई पक्राउ गरेको छ। सुन्दै आनन्द आउने यो समाचारले सरकार भएको अनुभूति समेत गराएको छ। सरकारका राम्रा काममा समर्थन दिनुपर्छ दर्शकवृन्द। तारिफ योग्य कामको प्रचार गर्दैमा केही बिग्रिँदैन, किनकि यसले सरकार लयमा भएको सङ्केत गरेको छ र सरकारले आफूमाथि छ्यापिएको हिलो पखाल्ने काम समेत गरेको छ। यद्यपि यसलाई कुनै दबाव वा प्रभाव बिना निष्कर्षमा पुर्याउनु पर्ने चुनौती पनि सरकारकै छ र त उही न त अहिले जुन खालको आशंका भइरहेको छ अन्य दलमा उही छोरी कुटेर बुहारी तर्साउने काम गरेको हो कि भन्ने, यसले उल्टै सरकारमाथि नै ब्याकफायर गर्ने सम्भावना पनि छ यदि यस्तो भएको खण्डमा। अहिले ललिता निवास जग्गा प्रकरणमा भाटभटेनीका मालिक मिनबहादुर गुरुङ पक्राउ परेका छन्। भाटभटेनी त्यही सुपरमार्केट हो जुन देशका 75 स्थानमा साम्राज्य खडा गरी चलिरहेको छ, जसमा माओवादी केन्द्रको अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको समेत लगानी छ भन्ने आरोप लाग्दै आएको छ। मिनबहादुर गुरुङलाई कतिले प्रचण्ड निकट व्यापारीका रूपमा समेत आलोचना गर्दै आएका थिए, तर उनै गुरुङलाई प्रचण्ड नेतृत्वकै सरकारले पक्राउ गरेपछि आरोपले पनि चिसै पानीले नुहाएको छ। अब यसलाई प्रचण्ड सरकारको एक्सनका रूपमा बुझ्न थालिएको छ।
यो प्रकरणमा पक्राउ परेका गुरुङ शक्तिशाली पात्र हुन्। राज्य शक्तिसँग सिधै नजिक रहेर पहुँचको भरमा दुई नम्बरी धन्दा चलाइरहेको नेपाली बजारमा गुरुङले अधिपत्य जमाएका छन्। देशभरका ठुला ठुला सहरमा भाटभटेनीको नाममा गुरुङले दर्जनौं मुकाम खडा गरेका छन्। यिनको साम्राज्यको भण्डाफोर यति ठुलो छ कि तीन पुस्ताले बसी बसी बेचेर खाँदा पनि नरित्तिने खालको छ। तर यति हुँदा पनि गुरुङलाई नपुगेर सरकारी जग्गा नै करलप्पै खान ललिता निवास ताकेका थिए। महँगा र मूल सडकका जग्गा देख्ने नहुने गुरुङ कतिसम्म लालची छन् भने केही वर्षदेखि यो पछिल्ला घटनाक्रमले देखाउँदै आएको छ। अहिले लोभले हिरासतमा पुर्याएको छ। ललिता निवास प्रकरणमा समातिएका उनी अहिलेका सबैभन्दा ठुला माछा हुन्। धेरैले यो प्रकरण सामसुम भएको अटकल काटिरहेका बेला मङ्गलबार एकाएक मिनबहादुरको पक्राउ परेसँगै राजनैतिक वृत्तमा एक प्रकारको भुइँचालो गएको छ। शक्तिशाली भूमाफियाको रूपमा देखा परेका मिनबहादुरले भाटभटेनी विस्तार गर्दा पनि देशका धेरै ठाउँमा जग्गा हटपेको आरोप छ। ललिता निवासमै आँखा गाड्ने यिनको बसमा हुन्थ्यो भने सायद सिंहदरबार पनि आफ्नो नाममा पारिसक्थे। पैसा र पहुँचको भरमा ललिता निवास किनेका यिनले पछि मुद्दा खेप्नु परेपछि बहस गर्ने वकिललाई नै जग्गा पास गरिदिएको चर्चा समेत छ। व्यापारीका नाममा व्यवसायीलाई बर्बादीको बाटो देखाएका मिनबहादुरले आफ्नो बढाउन अरूलाई हुरुक्कै हुने गरी निमोठ्ने पनि गर्दै आएका छन्। स्मरण रहोस्, गएको माघमा संसद भवन अगाडि आफ्नै शरीरमा पेट्रोल खन्याएर आत्मदाह गरेका प्रेम प्रसाद आचार्यले आफूलाई मर्न बाध्य पार्नेको सूचीमा भाटभटेनी र यसका मालिक मिनबहादुरको नाम समेत उल्लेख गरेका थिए। प्रेम प्रसादकै उदाहरणबाट थाहा हुन्छ कि उनले साना व्यापारीमाथि कतिसम्मको थिचोमिचो गरेका थिए। पहुँचका हिसाबले यिनको हिमचिम प्रचण्डसम्मै थियो भनिन्छ। पैसा र पहुँचकै भरमा राज्यका शीर्षस्थ नेताहरूसँग उठबस गर्ने मिनबहादुर लामो समयदेखि लुकीछिपी जोगिँदै आएका पनि थिए। तर अस्थायी र स्थायी ठेगानाको टुङ्गो नपाएको भन्ने जवाब दिने प्रहरीले उनलाई आज च्या गर्न नपाउँदै च्याप्प समातेको हो। मिनबहादुरले ललिता निवासको 20 रोपनी 8 आना 3 दाम जग्गा आफ्नो पोल्टामा पारेका छन्। गुरुङले हात पारेको जग्गा अधिकांश आफन्तका नाममा छ भने कतिपय उनको डिपार्टमेन्टल स्टोर्सको नाममा समेत रहेको देखिन आएको छ। सरकारी जग्गा हत्याउने क्रममा गुरुङको नाममा रहेका कित्ताहरूको फाइल दिल्ली बजार मालपोत कार्यालयबाट गायब पारिएको थियो। अहिले मालपोतकै कर्मचारी पनि उनीसँगै पक्राउ परेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको पहिलो चरणको अनुसन्धान एउटा तहमा चलिरहेका बेला आशा मारिएको ललिता निवासको फाइल खोल्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसले पनि माथिल्लो तहकै व्यक्ति तानिने सम्भावना बलियो बनाएको छ। अहिले एकै दिन 7 जना पक्राउ परेका छन्, जसमा पूर्व निर्वाचन आयुक्त समेत रहेका पूर्व सहसचिव सुधीर कुमार शाह पनि छन्, जो कुनै बेला प्रचण्डको विश्वास पात्रका रूपमा चिनिन्थे। शाह गृह मन्त्रालयमा लामो समय बसेका पूर्व सहसचिव पनि हुन्। सरकारी सेवाबाट अवकाश पाएपछि उनलाई सरकारले निर्वाचन आयुक्त बनाएको थियो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको अनियमिततामा उनले घुस बाफत पाएको 1 रोपनी 11 आना जग्गा पत्नी उर्मिलाको नाममा सारेका थिए, जति बेला उनी भक्तपुर मालपोत कार्यालयमा शाखा अधिकृत भएर काम गर्थे। मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, त्यहीँका कर्मचारी सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम र भूपेन्द्र मणि केसीलाई समेत काठमाडौँका विभिन्न ठाउँबाट एकै दिन एकै लटमा पक्राउ गरिएको छ। लगत्तै दिल्ली बजार मालपोत कार्यालयका अर्का पूर्व खरिदार गोपाल कार्कीलाई समेत सीआईबीले पक्राउ गरेको छ। 299 रोपनी जग्गा हडपेको यो प्रकरणलाई छानबिनको दायरासम्म पुर्याउने व्यक्ति युवराज कोइराला हुन्। उनी रिट निवेदक पनि हुन्। जग्गामा हिनामेना भएको भन्दै पहिलो पटक मुद्दा दायर गरेका अधिवक्ता युवराज कोइराला अब बाँकी पनि अनुसन्धानको दायरामा आउनुपर्ने बताउँदै आएका छन्। राज्य विरुद्धको निर्णय नीतिगत हुन नसक्ने बताउँदै आएका उनी मुद्दा कमजोर बनाउन विगतमा व्यापक चलखेल भएको र अब फाइल खोलिसकेपछि कारबाहीको दायरामा ल्याएरै छोड्नुपर्ने बताउँछन्। उनीसँग पनि हामीले कुराकानी गरेका छौँ, यो हेरौँ।
एउटै मन्त्री परिषदको सदस्य विजय गच्छदारलाई चाहिँ विपक्षी बनाएर लगियो। क्याबिनेट मेम्बर त ऊ पनि हो नि। माधव कुमार नेपाल र भट्टराईलाई त लगिएन, बाबुराम भट्टराईलाई लगिएन भने माला फाइट इन्टेन्सन छ कि छैन त? आफै तथ्य आफै बोल्छ। क्याबिनेटको निर्णय सबै नीतिगत निर्णय हुँदैन।
फाइल खुलेसँगै उनीहरूमाथि पनि ठगी र कृत्यमा मुद्दा चलाउन सक्ने आधारतर्फ प्रहरी कसरी अगाडि बढ्छ भन्ने चासो आम रूपमा बढेको छ। यो प्रकरणमा यसअघि नै पूर्व मन्त्रीहरू विजय कुमार गक्षेदार सहित तत्कालीन 3 जना मन्त्री र सचिव विरुद्ध समेत अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। बाँकीको हकमा भने तत्कालीन महान्यायाधिवक्ता खम्म बहादुर खातीले हद म्यादको कारण देखाउँदै ठगी मुद्दा चल्न नसक्ने भनी फाइल बन्द गरेका थिए। त्यस्तै सरकारी कागजात कृत्यको आरोपमा पनि अनुसन्धान भएर मुद्दा दायर भएको थिएन। यसलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालको संलग्नतासम्मलाई जोडेर हेरिएको थियो। तर सरकारी वकिलको कार्यालयले फेरि अनुसन्धान गर्नुपर्ने भनी पठाएको फाइल खोलिएपछि मङ्गलबार नै 7 जना पक्राउ परेका हुन्। अब लहरो तान्दा पहरो बन्ने सम्भावना व्यापक देखिन्छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालसम्मलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने विज्ञहरू जोड दिइरहेका छन्। यसकै छानबिन गर्न बनेको समितिको नेतृत्व लिएर प्रतिवेदन तयार पारेका पूर्व सचिव शारदा प्रसाद तिर्ताल पनि उनीहरूले सरकारी जग्गा व्यक्तिका नाममा पुर्याउनकै लागि गुठी र मोही यानी खडा गर्ने तथा जिल्ला स्तरबाट हुन सक्ने काम मन्त्री परिषदबाट गराएर अख्तियारको छानबिनबाट बच्ने काम गरेको र त्यसमा उनीहरूले सघाएको भन्दै अनुसन्धानको दायरामा आउनुपर्ने बताउँछन्। अनुसन्धान सही हिसाबमा भए उनीहरूसहित पूर्व प्रधानमन्त्री समेत तानिने सम्भावना व्यापक देखिन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणभन्दा ठूलो जालो यसमा रहेको तिर्तालले बताइरहेका छन्। यी विषयहरूमा हामीले तिर्तालसँग अझ विस्तृत रूपमा कुराकानी गरेका छौँ। घटनाको सुरुवात र यो पूर्व प्रधानमन्त्रीहरूसम्म कसरी जोडियो भन्ने विषय उनको यो कुराकानीमा प्रष्ट हुन्छ। एकपटक यो हेरौँ।
हामीले खोज्दै जाँदाखेरि सुवर्ण शमशेरको नाउँमै रहेको 14 रोपनी 11 आना जग्गा जफत भएकै हो त्यतिखेर देखिन्छ। त्योदेखि बाहेक अरू जग्गा चाहिँ सरकारले मुआवजा दिएर अधिग्रहण गरेको जग्गा हो। हामीले पत्ता लगाएर दिएको त्यही हो। त्यही छानबिनको क्रममा विभिन्न हामीले केसहरू भेटायौँ। त्यो केसको सम्बन्धमा हामीले चाहिँ भ्रष्टाचार भएको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्ने र ठगी कृत्यहरू भएको सम्बन्धमा नेपाल प्रहरीको सिआइबीले अनुसन्धान गर्न उपयुक्त हुन्छ भनेर हामीले सुझाव दिएका थियौँ र सरकारले त्यही किसिमले चाहिँ दुईटा निकायहरूलाई अनुसन्धान गर्न पठाएको हो। र त्यहाँबाट अनुसन्धान गर्दाखेरि यी जति पनि धेरै कुराहरू अहिले आएका छन् ती चाहिँ हामीले दिएको भन्दा धेरै गहिराइमा गएर चाहिँ गरिएका अनुसन्धान हुन्। हामीले चाहिँ एउटा अध्ययन गऱ्यौँ, ती जग्गाहरू अपचलन भएको हो कि होइन, सरकारले मुआवजा दिएको हो कि होइन, मुआवजा दिँदाखेरि कहिले कहिलेसम्ममा सक्यो भन्ने कुराहरूको प्रतिवेदन हामीले दिएका हौँ। त्यही क्रममा खोज्दै जाँदाखेरि भेटिएका प्रमाणका आधारमा कहाँ कहाँ कस्ता कस्ता व्यक्तिहरूको संलग्नता रह्यो, कसरी चाहिँ त्यो चाहिँ जग्गा व्यक्तिको नाउँमा गयो, क्याबिनेटसम्मबाट पनि निर्णय भएको छ, त्यो ठिक थियो कि थिएन भन्ने कुराहरू हामीले चाहिँ प्रतिवेदनमा उल्लेख गरेका हौँ। र त्यही अनुसार चाहिँ अनुसन्धान गर्दाखेरि अख्तियारले पनि धेरै अनुसन्धान गर्यो गहिराइमा गएर, र उसले पनि हामीले औँल्याएका कुराहरूलाई गहिराइमा गएर सबै कुरा हामीले जे प्रश्न उठाएका छौँ ती अधिकांश त्यहाँ चाहिँ सत्य रहेको कुराहरू उसले पुष्टि गर्यो र सिआइबीले पनि त्यो विषयमा गहिरो अध्ययन चाहिँ गर्यो, अनुसन्धान चाहिँ गर्यो। तर जब सिआइबीले प्रतिवेदन पेश गर्ने बेलामा अथवा चाहिँ अदालतमा मुद्दा पेश गर्न जुन चाहिँ सरकारी वकिलको कार्यालयमा आउनु पर्थ्यो, त्यतिखेर चाहिँ तत्कालीन सरकारले सरकारमा बसेका मान्छेहरूले त्यहाँ ठुल्ठुला मान्छेहरूको पनि नाउँ आउँथ्यो, ठगीमा अथवा किर्तेमा अथवा चाहिँ जालसाजी जस्ता कुराहरूमा त्यो आउने भइसकेपछि महान्यायाधिवक्ता मार्फत त्यो चाहिँ रोकियो भन्ने चाहिँ बाहिर आएको हो। अब फेरि अनुसन्धानको क्रममा जान थाल्यो भनेपछि यो खुसीको कुरा हो। यसले धेरै व्यक्तिहरूको चाहिँ मुखुन्डो
उतारिन्छ।
उतारिदिन्छ।
तपाईँहरूले चाहिँ अध्ययन गर्नका लागि किन खटाइयो?
वकिल युवराज कोइराला भन्नेले चाहिँ बारम्बार चाहिँ त्यो चाहिँ सरकारी जग्गा हो, त्यसमा चाहिँ व्यक्तिको नाउँमा गइराखेको छ, यसमा कारवाही होस् भनेर छानबिन होस् भनेर चाहिँ उहाँले उजुरी दिने गर्नुभएको रहेछ। अनि पछि आइसकेपछि जब गृह सचिवमा प्रेमकुमार राई जानुभयो, उहाँले हेरेपछि यो चाहिँ फटाइ नै छ कि क्या हो भनेर उहाँले चाहिँ प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि यो अध्ययन गर्ने चाहिँ कमिटी गठन गर्न पेश गर्नुहोस् भनेर प्रधानमन्त्रीले त्यतिखेर केपी शर्मा ओली हुनुहुन्थ्यो।
प्रधानमन्त्री को हुनुहुन्थ्यो त्यति बेला?
उहाँले चाहिँ निर्देशन दिइसकेपछि गृह मन्त्रालयबाट अध्ययनको लागि पेश भयो र त्यसमा मेरो नाउँसहित हामी तिनजना थियौँ, त्यसमा तिनजनाको नाउँ चाहिँ पेश भएर निर्णय भएर आएको हो र त्यही अनुसार हामीले अध्ययन गरेर प्रतिवेदन दिएका हौँ।
प्रतिवेदनमा चाहिँ हजुरहरूले उठाउनु भएको प्रश्न चाहिँ के के हो?
अनि प्रश्न चाहिँ अब हामीले धेरै प्रश्न गरेका छौँ। मुख्य चाहिँ के हो भने हामीले 14 रोपनी 11 आना बाहेक जग्गा सबै अधिग्रहण गरिएको हो, हामीले प्रमाणहरू पनि पेस गरेका छौँ। र त्यहाँ चाहिँ गृह मन्त्रालयले 2047 सालमा जुन चाहिँ अध्ययन गर्न भनेर आदेश पाएको थियो अथवा चाहिँ निर्णय भएर गएको थियो मन्त्री परिषदबाट, त्यो निर्णय नहुनका कारणले यसरी भयो। त्यो निर्णय नभइकन त्यो जग्गाका बारेमा कुनै निर्णय गर्न सक्ने कसैले थिएन। त्यो चाहिँ मालपोत कार्यालयलाई प्रयोग गरेर माथिल्लो तहदेखि व्यक्तित्वहरू लागेर त्यो चाहिँ जग्गा अपचलन भयो, जग्गा चाहिँ व्यक्तिको नाउँमा गयो। 113 रोपनीभन्दा बढी जग्गाहरू चाहिँ व्यक्तिको नाउँमा गइसकेको थियो होइन।
पूर्व प्रधानमन्त्रीहरूको पनि जोडियो, बाबुराम भट्टराई, माधव कुमार नेपालहरूको पनि होइन। अब यहाँ चाहिँ सबैभन्दा सुरुवातै तपाईँहरूले गर्नुभयो, मतलब त्यो बाटो देखाउने तपाईँहरू हुँदै गर्दा यसलाई चाहिँ कसरी हेर्नु भएको थियो तपाईँहरूले पछाडि अध्ययन अनुसन्धानबाट जुन सत्य
होइन, उहाँहरूको क्याबिनेटले दुईटा तिनवटा चारवटा नै निर्णय गरेको छ। खास गरी दुईजना प्रधानमन्त्रीको उसमा बाबुराम भट्टराईकोमा एउटा निर्णय भएको छ, त्यहाँ चाहिँ यो गुठीको जग्गाको सम्बन्धमा भएको छ। त्यो क्षेत्र त्यतिखेर ललिता निवास क्याम्प भनिन्थ्यो त्यो जग्गाको क्षेत्रलाई। त्यो क्याम्पमा कहिल्यै पनि गुठी जग्गा थिएन भन्ने हामीले चाहिँ स्पष्ट पारेका थियौँ। तैपनि गुठी भनेर चाहिँ गुठीको नाउँमा भनेर चाहिँ गएर त्यहाँबाट मोही कायम गर्ने निर्णयहरू गरेको उहाँको पालामा 3 रोपनी कति हो त्यो भएको हो। त्यो चाहिँ मन्त्री परिषदबाट आएर गर्ने निर्णय होइन, एउटा गुठी नै थिएन त्यहाँ। त्यहाँ अदालतको निर्णय थियो, अदालतको निर्णयलाई गलत तरिकाले व्याख्या गरेर चाहिँ पेस गरिएको निर्णयमा विषय थियो र त्यसमा निर्णय भयो। त्यो पनि अब माधव कुमार नेपालको पालामा पनि निर्णय भएको छ, जुन चाहिँ सबैभन्दा धेरै जग्गाहरू व्यक्तिको नाउँमा गएको छ। त्यो चाहिँ सामान्यतया त्यो उहाँहरूबाट जुन स्तरको निर्णय भएको छ त्यो चाहिँ जिल्लाको भूमि सुधार, मालपोत र नापी कार्यालयहरूको संयुक्त आधारमा मालपोत कार्यालयले निर्णय गर्न सक्ने विषय थियो। त्यो क्याबिनेट लगेको चाहिँ के हो त भन्दाखेरि भूमाफियाहरूले क्याबिनेटमा लगेर गरेपछि त्यो चाहिँ नीतिगत निर्णय मानिन्छ, नीतिगत निर्णयमा अख्तियारले अनुसन्धान गर्दैन भन्ने उहाँहरूको जुन चाहिँ चालबाजी थियो त्यो अनुसार निर्णय भएको हो होइन।
नीतिगत
त्यसरी लगियो गरियो र त्यही अनुसार चाहिँ व्यक्तिको नाउँमा जग्गाहरू पनि गए। यसरी चाहिँ जग्गाहरू जानु चाहिँ यी गएका निर्णयहरू, यी जसरी गरिए निर्णयहरू, यी चाहिँ कानुन सम्मत छैनन्। यसमा अख्तियारले नै अनुसन्धान गर्नुपर्छ भनेर हामीले, किनभने उहाँहरूलाई बोलाएर बयान लिने अथवा त्यस्तो खालको चाहिँ हामीसँग क्षमता थिएन। हाम्रो चाहिँ अवधि पनि असाध्यै छोटो समयको थियो, 3 महिनाको भनेको थियो, पछि 2 महिना थपेर 5 महिनामा हामीले त्यो गरेका हौँ।
क्षेत्राधिकार थिएन।
त्यसैले त्यो चाहिँ सबै विस्तृतमा निर्णय गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, छानबिन हुनुपर्छ भनेर हामीले सिफारिस गरेका थियौँ। त्यही अनुसार भएको
त्यो विष्णु पौडेल लगायतका नामहरू चाहिँ त्यस पछाडि जोडियो,
जग्गा उहाँले जग्गा लिएको त पहिले नै हो, 61 सालतिरै, 60-61 सालतिरै लिनुभएको हो। अब उहाँले सायद अब त्यो लिएर त्यसलाई प्रमाणित गराउन क्याबिनेटबाट निर्णय गराउनलाई चाहिँ उहाँको भूमिका थियो भनेर भनिन्छ होइन। पछि अख्तियारले खोज्दाखेरि हामीले त्यो चाहिँ त्यति गहिराइमा गएर हामीले गरेनौँ। हामीले त्यहाँ मोही हुँदैन, मोही हुने सम्भावनै छैन। हामीले तथ्य दिएका छौँ, मोही हुने सम्भावना छैन त्यो जग्गाभित्र, त्यसभित्र चाहिँ गुठी हुने सम्भावना छैन होइन। ती जग्गाहरू चाहिँ सरकारले बकाइदा साथले मुआवजा दिएर गरेको 43 सालसम्म मुआवजा बुझेको चाहिँ देखिन्छ। जुन चाहिँ अञ्चलाधीश कार्यालयमा आग लागि भयो, त्यसले त्यो पछाडि चाहिँ यो भूमाफिया र त्यतिखेरका जग्गा धनीहरू जाएको देखिन्छ, सबै प्रमाण नष्ट भयो।
कागजपत्रहरू नष्ट भए।
त्यसैले अब हामी सफल हुन्छौँ भन्ने खालको किसिमले गरेको छ। सम्भवतः हामीले सिफारिस गरेका सबै कुराहरूमा बहुत गहिराइमा गएर चाहिँ अनुसन्धान भएको छ र यो केस अगाडि बढेर अदालतमा मुद्दा पेस हुँदाका बखतमा चाहिँ निकै ठुलो हलचल मचिन्छ।
दर्शकवृन्द, यसबाट पनि प्रष्ट हुन्छ यो प्रकरण कसरी सुरुवात भएको थियो र यो प्रकरणमा को को पात्रहरू कसरी मुछिएका थिए र त्यहाँ माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री नै रहेका बाबुराम भट्टराईको भूमिका कस्तो थियो भन्ने विषयमा शारदा प्रसाद तिर्तालको यो भनाइले अझ स्पष्ट पार्छ। उनी त्यसका लागि छानबिनका लागि भनेको एउटा समितिको नेतृत्व समेत गरेका थिए। उनले बुझाएको प्रतिवेदनकै आधारमा सीआईबी र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत त्यही बाटोबाट अनुसन्धानलाई अगाडि बढाएर आज पक्राउ गर्ने अवस्थासम्म पुर्याएको थियो। तर दर्शकवृन्द, यहाँ पनि 3 जना आरोपितहरू भने यति बेला छुटेका छन्। यति बेला चाहिँ सरकारले जुन हिसाबले यो प्रकरणलाई अगाडि बढाएको छ र त्यो प्रकरणमा सर्वोच्च अदालतबाट यसअघि नै पक्राउ गरी अनुसन्धानको दायरामा आएका केही पात्रहरू पनि आज सीआईबीले पक्राउ गरेको थियो। पूर्व सहसचिव कलाधर देउजा जो चाहिँ तत्कालीन अवस्थामा मालपोत कार्यालयको प्रमुख पनि थिए र पूर्व उपसचिव जो चाहिँ मालपोत कार्यालयमा कार्यरत थिए भूपेन्द्र मणि केसी र सुरेन्द्र कपालीलाई यति बेला आजै मात्र पक्राउ गरिएको थियो र आजै उनलाई केही घण्टाभित्रै छोडिएको छ, किनकि उनीहरू यसअघि नै अदालतबाट स्टे अर्डर ल्याएर बसेका थिए। पक्राउ पर्ने सम्भावना देखिएपछि उनीहरू अदालत गएर स्टे अर्डर समेत ल्याएका थिए भने उनीहरूलाई साउन 19 गते सर्वोच्च अदालतले तिनैजनालाई पक्राउ गरी हिरासत बाहिरै राखेर पक्राउ नगरी हिरासत बाहिरै राखेर अनुसन्धान गर्न समेत आदेश दिएको थियो। सोही आधारमा सोही कागजात पेश गरेपछि उनीहरू अहिले छुटेका छन्। जग्गा साँटफिट गर्ने निर्णय माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेलाको मन्त्री परिषदबाट भएको थियो। सोही निर्णय डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला टुङ्गिएको थियो। यिनै विषयहरूमा अनुसन्धान गरी विभिन्न प्रश्न उठाउँदै त्रिताल नेतृत्वकै समितिले यसमा तत्त निकायबाट छानबिन हुनुपर्ने भन्दै प्रतिवेदन बुझाएको थियो। तर त्यस बेलाका भौतिक पूर्वाधार मन्त्री विजय कुमार गोक्सेदार सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भयो र झन्डै 400 जना प्रतिवादी बनाएर सीआईबीले सरकारी वकिलको कार्यालयमा राय पेश गरेको थियो। त्यसमा 10 अर्ब 14 करोड 34 लाख रुपियाँभन्दा बढी बिगो समेत माग दाबी गरिएको थियो। तथापि मन्त्री परिषदको निर्णयमा अख्तियारले छानबिन गर्ने अधिकार आधार देखाउँदै दुई प्रधानमन्त्री भने उम्किएका थिए। त्यस विरुद्ध वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्च अदालतमा रिट दायर गरे पनि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरमाथि महाअभियोग दर्ता भएपछि फैसला हुन पाएको थिएन, जुन अहिले पनि विचाराधीन अवस्थामा छ। हुन त यो विषयमा भएको अनुसन्धान नयाँ होइन। 3 वर्षको अनुसन्धान यसअघि नै सीआईबीले सकाएको थियो। अख्तियारमा पनि निरन्तर अनुसन्धान चलिरहेको छ, ठोस परिणाम भने आएको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति बनाएर छानबिन अघि बढाइएको थियो। त्यसमा कसलाई कसरी र कुन निकायले के आधारमा छानबिन गर्न सक्छ भन्ने प्रतिवेदन समेत तयार पारिएको थियो। त्यो प्रतिवेदन सार्वजनिक गरियो भने सबै पोल खुल्ने विश्वास अहिले पनि त्यसको नेतृत्व गरेका त्रितालले बताइरहेका छन्। तर अहिलेसम्म पनि त्यो प्रतिवेदन गुपचुपमै राखिएको छ। ठुला माछा मुछिएपछि अनुसन्धान झनै प्रभावित हुँदै आएको छ। यद्यपि सरकार नै ढले पनि भ्रष्टाचार र अनियमितताको विषयमा कठोर बन्ने प्रधानमन्त्री प्रचण्डको सार्वजनिक प्रतिबद्धताले यसमा केही आश जगाएको थियो। झन् मङ्गलबार ठूलो सङ्ख्यामा पक्राउ गरिएपछि सरकारप्रति भरोसा समेत जाग्दैछ, सरकार भएको अनुभूति हुँदैछ। तर गठबन्धन भत्किने र सरकार ढल्ने चर्चा भइरहेका बेला प्रचण्डको यो कदम चालिएपछि, प्रचण्डले यो कदम चालेपछि कतै प्रधानमन्त्रीले माधव र बाबुरामलाई तर्साउन र कङ्ग्रेस एमालेलाई साइजमा ल्याउन तुरुप फालेका त होइनन् भन्ने सम्मको शङ्का गरिएको छ। यो विषय फेरि उठेपछि राजनैतिक दलहरूले आफ्नै ढङ्गबाट यसलाई विश्लेषण गरिरहेका छन् र उनीहरूले आफ्नै मत व्यक्त गरिरहेका छन्। एकपटक यो भनाइ पनि हेरिहालौँ।
जसले सार्वजनिक सम्पत्तिको हिनामिना गरेका छन् ती सबैमाथि कारवाही हुनुपर्छ। एमाले सम्बद्ध जोडिउन् कि बिमाले सम्बद्ध जोडिउन् कि काङ्ग्रेस जोडियोस् कि माओवादी जोडियोस् कि को नेता जोडिन्छ भन्नेसँग तपाईँलाई के सरोकार हो? छानबिन हुनु पर्यो नि।
तर यो कुनै दल विशेषप्रति लक्षित गरेर यो भ्रष्टाचारसित चाहिँ सम्बन्धित विषयहरू उठाइएको होइन, बरु सुशासन कायम गर्नको निम्ति नागरिकको तर्फबाट यस प्रकारका विषयहरू अगाडि बढाउने भनेर लगातार आवाज उठिरहेको हुँदाखेरि सरकारले कडाइपूर्वक चाहिँ निष्पक्षतापूर्वक कसैको दबाब र प्रेसरमा नपरिकन दोषीलाई चाहिँ दण्डित गर्ने, निर्दोषलाई वास्तवमा सफाइ दिने गरी अगाडि बढोस् भनेर अगाडि चाहिँ सरकारले प्रक्रिया थालेको।
खुल्न पर्छ भन्ने त नेपाली जनताको माग हो नि। भ्रष्टाचारीहरूलाई जोगाउनु हुन्न, भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ। भ्रष्टाचारका कारणले नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बदनाम भएको छ। तँ रोए जस्तो गरेस्, मैले चाहिँ चिमटी जस्तो गर्छु त पहिले पहिलाका सरकारले पनि गर्थे।
गठबन्धनभित्र बसेर माधवले बजेटदेखि प्रचण्डका निर्णयमाथि असन्तुष्टि जनाइरहेका छन्। केही दिन अघि मात्रै उनले सरकार ढाल्ने सम्मको अभिव्यक्ति दिएका थिए। प्रचण्ड नेतृत्वमा घोषणा भएको समाजवादी मोर्चामा नअटेपछि बाबुराम भट्टराई असन्तुष्ट बन्दै बन्दै प्रचण्ड विरुद्ध नै अभिव्यक्ति दिइरहेका छन्। तर उनीहरू दुवै ललिता निवास जग्गा प्रकरणमा मुछिएका पात्र हुन्, त्यसैले यसको फाइल खोल्नुमा पनि शङ्का भइरहेको छ।
देउवाले प्रधानमन्त्री हुँदा अघि नबढाएको छानबिन प्रचण्डले अघि बढाएका छन्। यसअघि सरकार ढाल्ने तयारी चलेकै बेला नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेर प्रचण्डले सार्वजनिक समर्थन बटुल्दै सरकार जोगाएका थिए। त्यति बेला ओली देउवा समेत ओझेलमा परेका थिए अथवा प्रचण्डलाई फकाउनु पर्ने या त प्रचण्डलाई मनाउनु पर्ने तहमा पुगेका थिए। आरोपीलाई बचाउन उनीहरूले दौडधुप नै चलाएपछि सिंहदरबार बालुवाटारको चक्कर काटेका थिए। त्यसपछि उनीहरू आलोचित पनि बने। अहिले फेरि एमालेको समर्थनमा देउवालाई प्रधानमन्त्री बनाउने तयारी भइरहेको भन्ने खबर आन्तरिक रूपमा गाईगुई चल्न थालेको छ। यसै बेला ललिता निवासमाथि प्रचण्डले डन्डा चलाएका छन्। अब यसको छानबिन भएर सत्य तथ्य सार्वजनिक हुनु नै अहिलेको आवश्यकता हो। तर यसमा नेपाल प्रहरीको भूमिका पनि सम्झन लायक छ। नेपाल प्रहरी त्यही हो जसले नेपालको विमानस्थलबाट हात्ती छिराइदिन सक्छु भन्दै गफ दिन्थे एकजना पात्र चार्ल्स शोभराजले। 19 वर्ष उनीलाई जेलमा थुनाएर भर्खरै मात्र घर फर्काइदिएको छ। राजनैतिक दबाव प्रभाव बिना काम गर्न दियो भने नेपाल प्रहरीले विमानस्थलमा मुसा त के झिङ्गा पनि अनुमति बिना छिर्न दिने छैन। तर अहिले 33 किलो सुनदेखि बोराका बोरा लागु औषध पनि विमानस्थलबाटै छिरिरहेको छ, किनकि प्रहरीलाई राजनीतिले प्रयोग मात्रै गरेको छ। हौस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।